नमस्कार, हाम्रो पात्रोमा स्वागत छ।
नमस्कार।
आज त श्रावण शुक्ल पञ्चमी।
नागपञ्चमी।
हो, नाग पञ्चमी। यो दिन त खासमा नाग देवताहरूको पूजाआजाका लागि एकदमै महत्त्वपूर्ण मानिन्छ, होइन?
हो नि, आज नाग देवतालाई समर्पण गर्ने दिन अनि एउटा गहिरो विश्वास पनि छ कि आज जे पूजा आजा गरिन्छ नि, त्यो सिधै उहाँहरूसम्म पुग्छ।
ए, मतलब नाग देवताहरू त हाम्रो संस्कृतिमा अनि प्रकृतिमा पनि एकदमै जोडिएका छन्।
बिल्कुल, वैदिक दर्शनमै हेर्ने हो भने पनि 12 प्रकारका नागहरूको कुरा आउँछ।
12 प्रकारका? को को हुन् ती?
जस्तो अनन्त, वासुकी, शेष, पद्मा, कम्बल अनि कार्कुटाका, अशुभद्रा, धृतराष्ट्र, शङ्खपला, कालिया, तक्षका, पिङ्गलाई सबै 12 नागको पूजा आजकै दिन गर्ने चलन छ।
12 जनाको एकै दिन। हाम्रो संस्कारमा यो पर्वको महत्व त अझ गहिरो होला नि त्यसो भए।
एकदमै। यो दिन नागहरूको मात्रै होइन, मतलब सबै सरीसृप, घस्रिने जीवहरूको सम्मान गर्ने दिन पनि हो। कता कता प्रकृतिसँग हाम्रो सम्बन्ध कति नजिक छ भन्ने कुरा देखाउँछ यसले।
अनि यसको धार्मिक पक्ष त झन बलियो छ होला। मैले सुनेको नाग स्तोत्र भन्ने पनि छ रे नि?
छ, नाग स्तोत्र। त्यसको पाठ गर्दा राम्रो मानिन्छ। अब पुरै त लामो छ, तर त्यसका केही श्लोकहरूले यसको सार बताउँछन्।
कस्तो छ त? एउटा दुईटा श्लोक सुनाउन मिल्छ?
मिल्छ नि। जस्तो यो सुन्नुहोस् न। अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तु जैमिनिश्चैव पञ्चैते वज्रवारका दुसुष्टि।
ए।
अनि अर्को छ, अनन्तो वासुकी पद्मो महापद्मश्च तक्षक कुलीर कर्कट शङ्खश्च आष्टौ नागा प्रकीर्तिता।
यसमा आठ प्रमुख नागहरूको नाम छ। यो स्तोत्र पाठ गर्दा के हुन्छ भनिन्छ?
विश्वास छ कि यसको पाठले नागहरूको कृपा मिल्छ अनि बिजुली, चट्याङ, आगो यस्तो डरहरूबाट बच्न सकिन्छ। खासमा यो सुरक्षा र शुभमङ्गलको लागि गरिने प्रार्थना हो।
ए, अनि घर घरमा मनाउने चलन अलि फरक होला है? मैले देखेको ढोकामा नागको फोटो टाँस्छन् नि।
हो, त्यो एकदमै प्रचलित चलन हो। आजको दिन ब्राह्मण पुरोहितहरू जजमानको घरमा जानुहुन्छ अनि गाईको गोबर, दुबो लिएर मूल ढोकामा नाग देवताको चित्र टाँसिदिनुहुन्छ।
अनि त्यो टाँसेको चित्रले चाहिँ वर्षभरि घरको रक्षा गर्छ भन्ने विश्वास।
ठ्याक्कै त्यही विश्वासले त यो परम्परा अहिलेसम्म चलिरहेको छ, घर सुरक्षित रहोस् भनेर।
अनि पुरोहितहरूलाई नि?
पुरोहितहरूलाई जजमानले श्रद्धाले दक्षिणा दिने, नैवेद्य चढाउने, भोजन गराउने, सम्मान गर्ने चलन छ।
ए, तर यो पर्वको पछाडि त के अरे महाभारतसँग जोडिएको एउटा कथा पनि छ अरे नि, अलि गहिरो कथा।
छ, एकदम महत्त्वपूर्ण कथा छ। कथा यस्तो छ कि राजा परीक्षितलाई तक्षका भन्ने नागले डसेर उनको मृत्यु हुन्छ।
ओहो।
त्यसपछि उनका छोरा राजा जन्मजय बुवाको मृत्युको बदला लिन एकदमै क्रोधित भए अनि उनले संसारका सारा सर्पहरूलाई मार्न एउटा विशाल महायज्ञ सुरु गरे, सर्पयज्ञ।
सर्पयज्ञ, कस्तो यज्ञ होला त्यो?
ठूला ठूला सिद्ध ऋषिमुनि, साधु पण्डितहरू सबैलाई बोलाएर सुरु गरिएको यज्ञ।
अनि के भयो त यज्ञमा?
यज्ञको हवनकुण्डको आगो यति शक्तिशाली थियो रे कि संसारभरका सर्पहरू आएर त्यहाँ भस्म हुन थाले।
सबै सर्प?
तर तक्षका नाग चाहिँ डराएर देवराज इन्द्रको शरणमा पुगेछन्।
ए, इन्द्र कहाँ?
हो, तर यज्ञको शक्ति यति बढ्यो कि इन्द्रसहित तक्षका पनि यज्ञतिर तानिन थाले।
अनि तक्षका पनि भस्म भए त?
हुन लागेका थिए, तर ठिक त्यही बेला मानस देवीका छोरा आस्तिक ऋषि आइपुगे अनि उनले राजा जन्मजयसँग माफी मागेर मतलब यो यज्ञ रोक्न र सर्पहरूको जीवन बचाइदिन आग्रह गरे।
अनि राजाले माने त?
हो, आस्तिक ऋषिको अनुरोध सुनेर जन्मजयले यज्ञ रोकियो।
अनि रोकियो यज्ञ?
अनि भनिन्छ यज्ञमा होमिनबाट बचेका सर्पहरू र यज्ञमा परिसकेका तर फेरि जीवन पाएका सर्पहरूले आजकै दिन, मतलब नागपञ्चमीकै दिन पुनर्जीवन पाएका थिए।
ए, त्यही भएर यो दिन झन् विशेष भयो।
हो, त्यसैले यो दिन नागहरूको संरक्षण र जीवनदानसँग पनि जोडिएको छ। यो कथाले बदलाको परिणाम कति भयानक हुन्छ र अन्त्यमा क्षमा र सहअस्तित्व नै महत्त्वपूर्ण हो भन्ने पनि देखाउँछ।
कति अर्थपूर्ण कथा रहेछ है।
अनि आज पूजा गर्दा चाहिँ विशेष के के चढाइन्छ त?
खासमा नागदेवतालाई दुध एकदमै प्रिय मानिन्छ, त्यसैले दुध चढाइन्छ। अनि मिठाई, फूलहरू भइहाले। एउटा विशेष कुरा चाहिँ धान भुटेर बनाएको लाभा।
लाभा भनेको?
त्यो धान भुट्दाखेरि फुलेर बनेको हुन्छ नि।
हो।
औ त्यो लाभा चढाउने चलन छ।
प्रत्यक्ष सर्पलाई नै पूजा गर्ने त होइन होला नि? अलि डरलाग्दो हुन्छ होला।
होइन, प्रायःजसो प्रत्यक्ष सर्पको पूजा गरिँदैन, जोखिम हुन्छ। बरु नागदेवताको प्रतिमा या काठको नाग या चित्र बनाएर पूजा गर्ने चलन छ। यसरी श्रद्धा पनि भयो, सुरक्षा पनि।
ए, भनेपछि यो पर्वले त धर्म, प्रकृति, इतिहास अनि हाम्रो मानवीय भावनाहरू सबैलाई एकै ठाउँमा ल्याउने रहेछ।
निश्चय नै। यो खालि एउटा परम्परा मात्र होइन, यसले एउटा गहिरो सांस्कृतिक र वातावरणीय सन्देश पनि बोकेको छ जस्तो लाग्छ मलाई।
साँच्चै नै गहिरो अर्थ रहेछ। ल त, यिनै जानकारी र छलफलसँगै आजलाई हामी यही टुङ्ग्याउँ है त।
हुन्छ।
फेरि अर्को अङ्कमा पक्कै भेट्नेछौँ। नमस्कार।
नमस्कार। तपाईँको दिन शुभ रहोस्।